दुःख जीवनभरको हो। यदि तपाईँ आफ्नो दुःखमा, आफूले गरेको सङ्घर्षमा रमाउन सक्नुहुन्छ, हाँस्न सक्नुहुन्छ भने जीवनभर तपाईँलाई कहिले पनि दुःख हुँदैन। मैले अल्बर्ट कामुको मिथ अफ सिसिफस पढेको थिएँ। त्यो मिथ अफ सिसिफस यहाँहरूले पनि पढ्नुभयो भने थाहा हुन्छ, पढ्नुभए पनि भएको होला। त्यो rolling rock to the top of the mountain भनेर त्यो एउटा कथा छ सिसिफसको। त्यो माथि पुर्याएर केही क्षणको लागि त्यो ढुङ्गा माथि शिखरमा रहन्छ। हामीले ब्याचलरमा पढेको होइन, ब्याचलर कि मास्टर डिग्रीमा। अनि त्यो सर्र तल झर्छ। त्यो पुर्याएको एक क्षण ऊ यति खुसी हुन्छ कि, तर ढुङ्गा फेरि तल झर्छ। उसलाई भगवान्ले दिएको सजाय त्यही थियो, फेरि त्यही गर्छ। भनेपछि दुःख जीवनभरको हुन्छ र त्यो दुःखमा रमाउन सक्नुपर्छ र सामना गर्नुपर्छ। र हरेक अवस्थामा तपाईँले अभिमन्यु चाहिँ तपाईँको जतिवटा घेरा तोडेर अन्तिममा मर्छन् भन्ने त कृष्णलाई पनि थाहा थियो नि, थाहा थिएन र? रामलाई सीतालाई रावणले हरण गरेर पछि यसरी वियोग हुनुपर्छ भन्ने रामलाई पनि थाहा थियो नि। कौरव पाण्डवको उसमा चाहिँ नि गान्धारीलाई थाहा थिएन होला र सबै कुरा। भनेपछि हामीले जीवनलाई मैले अघि भने नि कति महसुस गर्न सक्छौँ कि मेरो जीवन के का लागि हो भन्ने कुराहरू, त्यो महत्त्वपूर्ण हो। र म अर्को एउटा कुरा यहाँहरूलाई भन्छु। अघि विश्वको अमेरिकाको कुरा त गुरुदेवले गर्नुभयो, यहाँहरूलाई एउटा कुरा भनौँ, नेपालमा अहिले पनि वर्षको 7,500 मानिसहरूले आत्महत्या गर्छन्। 7,500। त्यो 7,500 भनेको कोरोना कालमा 9-10 हजार थियो होला, सशस्त्र युद्धको समयमा 17,000 थियो होला, कति हो 7,500 मान्छेले आत्महत्या गर्छन् भन्ने कुरा सामान्य हो। किन आत्महत्या गरे त? अहिले पनि हरेक 4जना मान्छेमा मध्ये एकजना मान्छेलाई आफ्नो जीवनकालमा कुनै न कुनै हिसाबको सामाजिक के अरे मानसिक स्वास्थ्य समस्या छ, तनाव छ। भनेपछि यसको निराकरण के त? तपाईँ कहाँ अहिले अवसर छ, यति धेरै अवसरले दुखी बनाएको छ मान्छेलाई कि यो मोबाइलै नआएको भए, यो गाडी नै नचलेको भए, यो बिजुली नै नचलेको भए, यो इन्टरनेट नै आएको भए नआएको भए, सामाजिक सञ्जाल नै नभएको भए, यति धेरै न्याना राउना राम्रा कपडा नै नभएको भए, यति धेरै पैसै नभएको भए, यति धेरै विश्वमा विदेश घुम्नु नै नपरेको भए हामी कतै दुखी हुँदैन थियौँ कि? यति धेरै अवसरहरू छ क्या हामी कहाँ, त्यसकारण दुखी भयो मान्छे। यति धेरै प्रतिस्पर्धा छ कि तपाईँ कहाँ, यति धेरै प्रतिस्पर्धा छ कि तपाईँ मात्रै राम्रो हुनुहुन्न अहिले। तपाईँलाई प्रतिस्पर्धा गर्ने मान्छे तपाईँसँग यति धेरै आइसके कि ग्लोबल भिलेजको कन्सेप्ट छ अहिले त। म मेरो दोलखाको एउटा सुनखानी भन्ने गाउँमा जन्मेर त्यहीँ हलो जोतेको भए, त्यहीँ खनेको भए, त्यहीँका मिठा दुध खाएको भए, सागपात फलफुल ढिँडो पिठो खाएको भए र मैले दोलखाभन्दा यता दुनियाँ नदेखेको भए र प्रतिस्पर्धा कसैसँग नगर्नु परेको भए पनि त म खुसी हुन्थेँ होला नि। तर हेर्नुहोस् त प्रतिस्पर्धा, दोलखाको एउटा केटो आज काठमाडौँ भन्ने सहरमा आएर देशभरि मेरो आफ्नै प्रतिस्पर्धा होला, भोलि गएर म यो देशको एउटा मन्त्री नागरिक, मैले अन्तर्राष्ट्रिय जगतमा प्रतिस्पर्धा, कति तनाव छ हेर्नुहोस् त, तनावै तनाव, जताततै प्रतिस्पर्धा। तपाईँ लोकसेवा पढिराखेको कति हुनुहुन्छ, सगरमाथाको शिखर पुगे जस्तो छ, हजारौँ मान्छेमा 10जना मान्छेले नाम निकाल्छन्। जिन्दगीभरि चाहिँ नि त्यो कोठामा बसेर पढ्यो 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 पढ्यो, तपाईँको अस्ति 15,000 17,000 चाहिँ एमबिबिएसको चाहिँ इक्जाम थियो, इन्ट्रान्स इक्जाम, निकाल्ने त 800-900 हजारले होला। कति प्रतिस्पर्धा छ, त्यहाँ तनाव छ। अनि चुनौती हाम्रा अगाडि यति धेरै छन्। तपाईँ सफल हुनुभयो। आज म यहाँहरूले अघि नै हाम्रो चाहिँ गुरुदेवले भन्नुभयो मन्त्री त म भएँ, 25 वर्ष मैले चाहिँ नि मिडियामा काम गरेँ, त्यहीँ प्रतिस्पर्धा गरेर। तर मेरो लागि चुनौतीको अर्को पहाड त आयो नि। मान्छेले अहिले के भन्छन्, मन्त्री भयो, मन्त्री भएको अर्को हप्ता रिजल्ट चाहियो जनतालाई, परिणाम दिनु पर्यो। तर यो कसले सोध्छ कि एउटा पत्रकारिताबाट आएको मान्छे एक हप्तामै परिणाम दिन सक्छ भनेर? तर अपेक्षा त छ जनताको, गाली गर्नु पनि भएन, दिन सक्दिनँ भन्नु नि भएन, हामी कोसिस गर्ने, सुन्ने। त्यसैले तनाव यति धेरै छ, यति धेरै छ, यति धेरै छ, त्यो तनावको सायदै निवारण भनेको यसै गरी हुन्छ भन्ने लाग्छ। आफ्ना लागि समय निकाल्ने, आफ्नो जीवनको लागि समय निकाल्ने, आफ्नो मन मस्तिष्कलाई पवित्र बनाउनको लागि समय निकाल्ने, यो भनेकै सायदै मैले अब म जीवन विज्ञानको बारेमा त धेरै बुझ्दिनँ, सायदै गन्तव्य यही हो कि यसरी नै सम्भव छ कि 24 घन्टामध्ये 1 घन्टा समय आफ्नो लागि, आफ्नो जीवनको लागि र आफ्नो चाहिँ नि देश मातृभूमिको लागि दिनको लागि सबभन्दा पहिला त मन पवित्र हुनु पर्यो। मन पवित्र हुनु पर्यो। मन कसरी पवित्र हुन्छ भन्दा यसै गरी एकाग्र भएर हुन्छ होला। मनका तुसहरू कसरी फ्यालिन्छन् भन्दा यसरी फ्यालिन्छ होला। त्यस कारणले गर्दाखेरि म जीवन विज्ञानप्रतिको मेरो आसक्ति अलिकति बढेको छ, त्यो महसुस भएको छ मलाई। र यहाँहरूलाई निवेदन गरौँ, अब म अन्तिममा मात्रै केही कुराहरू भन्छु। हेर्नुहोस्, यो देश किन बनेन, यो विश्व किन बनेन, हामी किन बनेनौँ भनेर डायग्नोसिस गर्यो भने, यसो खोतलेर हेऱ्यो भने हामीमा एउटा समस्या छ। त्यो समस्याको चाहिँ नि समाधान पनि छ, तर गर्ने नगर्ने भन्ने कुराहरू कि हामी भन्नु र गर्नु बिचको फरक कहिले बुझ्यौँ कि बुझेनौँ? हामीले भन्नु र हुनु बिचको फरक हामीले बुझ्यौँ कि बुझेनौँ? राजनीतिक दलका नेताहरूले चुनावी घोषणापत्रमा यो गर्ने, त्यो गर्ने, यता गर्ने, यति गर्ने, यसरी गर्ने भन्छन्, गर्दा कुनै पनि गर्दैन। त्यो भएर समस्या आएको हो नि त। सरकारले यो गर्ने, यो गर्ने, यो गर्ने, यो गर्ने भन्छ, तर हुँदैन। समस्या त्यो हो नि त। एउटा प्रोफेसरले पढाइराख्दाखेरि यो हुनुपर्छ, यस्तो हुनुपर्छ, संसारका दार्शनिकले यो भनेका छन्, यो भनेका छन् भन्छ, तर उसको आफ्नो जीवन के छ त? गर्छ त्यो? गर्छ कि गर्दैन? यहाँहरूलाई म सोध्न चाहन्छु, तपाईँले आजै यत्रो चाहिँ नि दिव्य उपदेश वाणी हाम्रो गुरुबाट सुन्नुभयो। यो 9:30 बजेपछि तपाईँ अब यो ढोकाबाट बाहिर निस्केपछि तपाईँले आफ्नो जीवनमा प्रयोग गर्नुहुन्छ कि हुन्न? गर्नुभएको छ कि छैन? भ्रष्टाचार नगर त उहाँले भन्नुभयो, कति सरकारी कर्मचारी हुनुहुन्छ। तपाईँ आफ्नो कार्यकक्षमा गएर टेबल र कुर्सी अगाडि बसिसके पछाडि तपाईँले ढिलासुस्ती गर्नुहुन्छ कि हुन्न? सुशासनको प्रत्याभूति दिलाउनुहुन्छ कि हुन्न? भ्रष्टाचार गर्नुहुन्छ कि हुन्न? समयमा अफिसको काम गर्नुहुन्छ कि हुन्न? एकचोटि मनलाई सोधौँ त, तपाईँले अहिलेसम्म कति पैसा कतिजनाबाट खानुभयो कि खानु भएन? आफ्नो जीवन र आचरणलाई तपाईँले सही ठाउँमा राख्नुभयो कि भएन? भन्नु र गर्नुको फरक यही हो। र म मन्त्री जगदीश खरेल आज तपाईँहरूलाई एउटा वचनका साथ भन्छु, गुरुदेवलाई साक्षी राखेर के भन्छु भने, म जगदीश खरेल मैले भनेको पनि छु, म मन्त्रालयमा अब 6 महिनाको लागि मन्त्री छु। यो 6 महिनाभित्र म देश कति बनाउन सक्छु सक्दिनँ, समयले निर्धारण गर्ला। मेरा कैयौँ सीमाहरू होलान्, सीमाहरू छन्, नीति तथा कार्यक्रम आएको छ, बजेट आएको छ, कैयौँ कुरा मैले सिक्नुपर्ने छ, कैयौँ कुराहरू अगाडि बढ्नुपर्ने छ। तर म एउटा चाहिँ कमिटमेन्ट गर्न सक्छु, म जस्तो आएको थिएँ त्यस्तै निष्कलङ्क म फर्किनेछु। यति चाहिँ कमिटमेन्ट गर्न सक्छु। र मलाई मेरो नियतले, यहाँहरूलाई म भनौँ, मेरो नियतले मलाई फसाइयो भने म थाहा छैन, म सचिवज्यूलाई बेला बेला भन्ने गर्छु, मेरो सहसचिवज्यू पनि हुनुहुन्छ, मलाई उहाँहरूलाई सोध्नु होला, गुरुदेव यी तपाईँको सँगै हुनुहुन्छ, मलाई कम्तीमा डुबाउने काम चाहिँ नगरिदिनुहोस् है भनेर भन्छु उहाँहरूलाई। उहाँहरू यहीँ हुनुहुन्छ, मलाई डुबाउने काम नगर्नु होला। नियतले मलाई केही मेरो भगवान्ले दिएको, मेरो परिवारले दिएको मसँग अलिकति दुई छाक खान, एउटा निन्द्रा सुत्नलाई ओछ्यान, मेरो सानो परिवार, सबै कुरा ठिक छ, सक्छु म, त्यहाँभन्दा बढी मलाई चाहिएन। मलाई बिल गेट्स बन्नु पनि छैन, बन्न पनि सकिँदैन। तर नियत कहिलेकाहीँ सफा हुँदा हुँदै पनि डुबिन्छ, फाइलहरू घुम्छन्, घुम्दै घुम्दै आउँदाखेरि कहाँ गएर डुबिन्छ थाहै हुँदैन। त्यसैले मैले एउटै रिक्वेस्ट गरेको छु सचिवज्यूलाई, सहसचिवज्यूहरूलाई, मेरो टिमलाई, मलाई नडुबाइदिनु होला, म जस्तो आएको थिएँ त्यस्तै निस्किन चाहन्छु। यति चाहिँ मेरो कमिटमेन्ट यहाँहरूलाई भयो। त्यसैले र यो गुरुदेवमा नै लागु हुन्छ। मलाई तपाईँको पृष्ठभूमि त धेरै थाहा छैन, तर तपाईँले जति मधुर वाणीहरू भनिराख्नु भएको छ, तपाईँको जीवन पनि सम्भवतः सायद त्यस्तै होला। जे भनिराख्नु भएको छ सायदै त्यही गरिरहनु भएको होला। त्यसकारण न तपाईँले अघि भन्नुभयो, लाखौँ तपाईँका समर्थकहरू छन्, लाखौँ तपाईँका अनुयायीहरू छन्। आज दर्जनौँ देशहरूमा चाहिँ तपाईँले आफ्नो प्रभाव अगाडि बढाउँदै हुनुहुन्छ भनेपछि गुरुदेवहरूको पनि आचरण पवित्र हुनैपर्छ। जुन दिन गुरुदेवहरूको आचरण विकृत हुन्छ, त्यस पछाडि विश्वास भन्ने शब्द, भरोसा भन्ने शब्द, श्रद्धा भन्ने शब्द खतम भएर जान्छ। यो कुराहरू हामीले ख्याल गर्नुपर्छ। त्यसैले अहिले हेर्नुहोस्, यो नेपालमा मलाई यस्तो लाग्छ कि हरेक नेताले जनता भन्ने, हरेक ब्युरोक्रेट्सले जनता भन्ने, हरेक पत्रकार जनता भन्ने त एउटा यस्तो शब्द भयो कि सबैले भजाएर खाने भयो कि सबैले भजाएर खाने भयो। त्यस कारणले हामी जुन दिनसम्म हाम्रो आचरण हामी सुधार्छौँ, हाम्रो व्यवहार सुधार्छौँ, तब मात्रै देश बन्छ। नभएदेखि अब यस्ता विभिन्न खालका क्लासहरू भएका भइछन्, तर करप्सनको चाहिँ मामलामा त हामी त कहाँ छौँ कहाँ छौँ, धेरैलाई छोडिसक्यौँ हामीले। त्यस कारण त्यो सुधार हुनुपर्ने भन्ने कुराहरू चाहिँ कस्तो हुँदो रहेछ भने अर्ती उपदेश बडो सजिलो हुन्छ दिन, तर अर्ती उपदेश दिएको कुरा आफूले पालना गर्न बडो कठिन हुन्छ। त्यसैले जीवनमै आफ्नै जीवनबाट परिवर्तन ल्याउने भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण छ र सायदै जीवन विज्ञानले यही कुरा सिकाउँछ जस्तो लाग्छ मलाई। तिम्रो जीवनमा, आफ्नो जीवनमा, आफ्नो व्यवहारमा, आफ्नो मन मस्तिष्कमा पहिला परिवर्तन ल्याऊ, पहिला तिमी राम्रो बन, अनि दुनियाँलाई राम्रो बन्नुपर्छ भन्नको लागि तिम्रो शिर ठाडो राखेर तिमी भन्न सक्छौ कि राम्रो बन्नुपर्छ, बन भनेर। त्यसकारण यो बाटोतिर हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। आज बडो मनको कुरा गर्न पाइयो। के हुँदो रहेछ भने गुरुदेव मन्त्रालयमा गएपछि, मन्त्री बनेपछि, पत्रकार बनेपछि, विभिन्न सार्वजनिक ठाउँहरूमा गएपछि यो मनले बोल्न धेर पाइँदैन, दिमागले मात्रै बोल्नुपर्छ। अनि यो दिमागले बोल्ने कुराहरू सबै आफ्नो हुँदैन। म त अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी पनि यति कुटनीतिक जवाफ, यति कुटिल जवाफहरू, यति घुमाएर जवाफहरू, यति तार्किक जवाफहरू, तर्कका लागि तर्क, मनको कुरा त बोल्नै नपाइने। त्यसकारणले आज बिहानै यहाँहरूसँग मैले केही मनको कुरा गरेँ, अलिकति बढी कुरा गरेँ, तर मनको कुरा गर्दा यो मन आनन्द हुन्छ, शीतल हुन्छ। जब मन शीतल भयो, चङ्गा जस्तो भयो, दिउँसभरिको काम चाहिँ साँच्चीकै फुर्तिलो हुन्छ भन्ने लागेको छ। यो समयका लागि यहाँहरूले सुनिदिनु भयो र यो अवसरका लागि यहाँहरू सबैप्रति म हार्दिक नमन व्यक्त गर्दछु। धेरै धेरै धन्यवाद।